नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा जाँदा नेपालको शिर ढल्ने गरी कुनै पनि काम नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सहकारी छानबिन समितिले प्रतिनिधि सभामा पेश गर्यो प्रतिवेदन। सहकारीको रकम गोर्खा मिडियामा खर्च गरिएको हकमा रवि लामिछाने सहितलाई कारवाही गर्न संसदीय छानबिन समितिको सिफारिस। उपसभामुख हटाउने बारेमा कुनै छलफल नभएको प्रधानमन्त्रीको स्पष्टोक्ति। जीवी राई सहितलाई खोजी गरी कारवाही गर्न सहकारी छानबिन समितिको निर्देशन। गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाखभन्दा बढी सहकारीबाट गएको प्रतिवेदनको ठहर। समस्यामा रहेका सहकारी संस्थाका सञ्चालकको सम्पत्तिदेखि विदेश यात्रासम्ममा रोक लगाउन सहकारी छानबिन समितिको सिफारिस। सहकारी ठगीका लागि विवाह अंशभण्डादेखि ऋणी र सेयर सदस्य समेत फेकको बिगबिगी रहेको सहकारी छानबिन समितिका सभापति एवं सांसद सूर्य थापाको भनाई। सहकारी ठगीमा आफ्नो संलग्नता नभएको स्पष्ट भएको रासोपा सभापति रवि लामिछानेको दावी। नदी किनारामा थप 20 मिटर जग्गा छोड्नुपर्ने फैसला पुनरावलोकन गर्न माग गर्दै सरकारले दायर गर्यो सर्वोच्च अदालतमा भ्याकेट निवेदन। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत सिफारिस। संसदका दुवै सदनको चालु अधिवेशन अन्त्य। नागरिकता समस्या समाधानका लागि अध्ययन समिति गठन। जापानमा यस वर्ष 65 वर्ष वा सोभन्दा बढी उमेर समूहका व्यक्तिको संख्या 3 करोड 62 लाख 50 हजार पुगेको सरकारी तथ्याङ्क। विभागीय टोली नेपाल पुलिस क्लबको काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा लगातार दोस्रो जित। मालदिप्सको मालेमा भएको खेलमा श्रीलङ्काको श्रीलङ्का एयरफोर्स 3-0 को सोझो सेटमा पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।